Bindaas TV.
अनमोलजी चाहिँ आउनुहुन्न आज? कतिखेर आउनु?
हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ बिन्दास टिभी। बिन्दास टिभीको साथमा छु म रोजिना श्रेष्ठ र आज हामी आइपुगेको छौँ गोपीकृष्ण हलमा। यहाँ आजदेखिबाट लागिरहेको छ नेपालको मोस्ट अवेटेड मुभी क्री। क्रीबाट अदिति बुढाथोकीले डेब्यू गर्दै हुनुहुन्छ भने नेपालको चक्लेटी हिरोको नाममा परिचित अनमोल केसीजीको अभिनीत चलचित्र हो यो। यहाँनिर चाहिँ धेरै दर्शकवृन्दहरू एकदम उत्साहित भएर लागिरहनु भएको छ यो टिकट लिनको लागि। एकदम भिड छ यहाँ र हामीलाई जानकारी भएअनुसार फर्स्ट डेको फर्स्ट सो चाहिँ हाउसफुल रहेको छ, फर्स्ट सो लागिरहेको छ। र आउनुहोस् केही दर्शकवृन्दसँग उहाँहरूको प्रतिक्रिया लिउँ, कतिको एक्साइटेड हुनुहुन्छ क्री हेर्नको लागि। हेलो नमस्ते, क्री हेर्नको लागि आउनु भएको छ, टिकट लिइसक्नुभयो, कतिको एक्साइटेड हुनुहुन्छ?
नमस्ते। के एकदम एक्साइटेड एकदम।
अनमोलको के फ्यान हुनुहुन्छ?
हजुर हजुर।
अनि योभन्दा अगाडिको मुभी हेर्नुभयो,
छैन हेरेको।
अनि के देखेर तपाईँलाई एट्र्याक्ट भयो कि यो मुभी चाहिँ म हेर्न जानैपर्छ भनेर?
यो विज्ञापन टिभीमा एडभाइस आउँथ्यो, त्यो हेर्दाखेरि मलाई एकदम हजुर
प्रोमो हेर्नुभयो अनि अनमोलको त्यो जुन एक्सन अवतार छ तपाईँलाई कस्तो लाग्यो त्यति बेला?
एकदम एकदम राम्रो लाग्यो। त्यो राम्रो राम्रो लाग्यो त हेर्न आएको नि।
ए हेलो नमस्ते, म बिन्दास टिभीबाट।
हजुर नमस्ते।
क्री हेर्न आउनु भएको छ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर। खोइ अब पहिलो दिन आइएको छ, हेऱ्यो।
हजुर हजुर, एकदमै एक्साइटेड हुनुहुन्छ।
हजुर।
अनि अनमोलको के डाइहार्ड फ्यान?
मैले अनमोलको अहिलेसम्म हेरेको छैन।
ए यो फर्स्ट मुभी हेर्दै हुनुहुन्छ।
हजुर, फर्स्ट। हजुर।
अनि फर्स्ट मुभी हेर्दै हुनुहुँदो रहेछ, केले तपाईँलाई तान्यो हलसम्मको लागि?
होइन, म चाहिँ खास चाहिँ यो पिन्जरा हेर्न आएको होइन, पिन्जरा चाहिँ नभएको कारण चाहिँ हेर्न आएको।
हजुर, ए ए हस्। नमस्ते, क्री हेर्न आउनु भएको छ, अनि कतिको एक्साइटेड हुनुहुन्छ?
हेलो। हजुर। धेरै।
धेरै नै एक्साइटेड हुनुहुन्छ।
हजुर, अस्तिदेखि पर्खेको।
ए धेरै पर्खिनु भयो अनमोलको लागि, लगभग 2 वर्षपछि आउँदैछ अनमोलको मुभी।
हजुर।
अनि हजुरलाई अनमोलको त्यो चक्लेटी फेस मन पऱ्यो कि यो जुन एक्सन अवतार छ त्यो देखेर आउनु भएको?
हजुर हजुर। सबै उसको मलाई विशेष मनपर्छ होइन। अब
मास्क खोलिदिनु होला,
त्यस्तै अब फेस भनौँ, अब उसको त्यही लुक्स सबै, म पहिल्यैदेखि उसको फ्यान हो होइन, त्यही भएर
लुक्स नै मन परेको सबै मन पऱ्यो। अनि मान्छेहरूले चाहिँ अनमोललाई एकदम अब एक्टिङमा चाहिँ उसको राम्रो छैन, लुक्स मात्र राम्रो छ भन्छ, तपाईँको विचार के छ यसमा?
मन पराएपछि हुन्छ, जस्तो जे जहाँ अरूले भन्छ होइन।
सबै कुरा राम्रो लाग्छ।
हजुर, आफ्नो दृष्टिकोण हो होइन, त्यही।
हजुर हजुर हजुर, आफ्नो पर्सेप्सन्स।
हजुर।
हेलो नमस्ते, अनि क्री हेर्न आउनु भएको छ स्कुल युनिफर्ममा, तपाईँ कलेज बङ्क गरेर आउनुभएको?
नमस्ते। हजुर। हजुर, कलेजबाट, कलेज सकेर।
कलेज बङ्क गरेर आउनुभयो कि कलेजबाटै सकेर आउनुभयो?
होइन होइन, कलेज सकेर आएको।
एकदम एक्साइटेड हुनुहुन्छ, त्यही भएर फर्स्ट डे नै आउनुभयो।
अँ। हजुर।
के मनपर्छ अनमोलको?
उसको एक्टिङ मनपर्छ।
एक्टिङ मनपर्छ। अनि अदिति पनि यो मुभीमा चाहिँ अनमोलसँग देखिनु भएको छ, फर्स्ट टाइम डेब्यू गर्दै हुनुहुन्छ। अनि अदिति कस्तो लाग्यो तपाईँलाई प्रोमो हेर्दाखेरि चाहिँ?
जे होस् राम्रै लागेको छ।
अनि प्रोमो अनुसार तपाईँलाई फिल्म कस्तो बनेको छ होला जस्तो लाग्यो?
प्रोमो अनुसार मलाई फिल्म राम्रै बनेको जस्तो लाग्यो।
प्रोमो
होइन, त्यही नै।
अहिले हामी गोपीकृष्ण हलमा छौँ। यहाँनिर क्रीको फर्स्ट सो हेरेर निस्किरहनु भएको छ धेरैजना दर्शकवृन्द। उहाँहरूको प्रतिक्रिया लियौँ, कस्तो लाग्यो उहाँहरूलाई क्री भनेर। नमस्ते, क्री हेरेर निस्किनु भयो, हजुरलाई कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ। के मन पर्यो अनमोलको?
शरीर।
हजुर हजुर हजुर।
एकदम बवाल।
एकदम दामी चाहिँ क्या छ।
अनि अनमोलको एक्सन अवतार राम्रो,
एक्सन एक्सन बवाल दामी।
गीतहरू कस्तो लाग्यो? अनि अदिति बुढाथोकी, हेलो हेलो, क्री कस्तो लाग्यो हजुरलाई? एकदमै राम्रो लाग्यो। अनि अनमोल केसीको के मन पर्यो? अदिति बुढाथोकीको? हेलो, क्री हेरेर निस्किनु भयो, कस्तो लाग्यो क्री?
हजुर, राम्रो छ धेरै।
एकदमै राम्रो छ। अनि अनमोलको क्युट अवतार मन पर्यो कि पहिलाको अहिलेको एक्सन अवतार?
एक्सन पनि राम्रो थियो, क्युट पनि पहिला धेरै मन पर्थ्यो।
ए, क्युट पनि मन पर्थ्यो। अनि अदिति बुढाथोकी कस्तो लाग्यो हजुर?
क्युट। हजुर।
अदिति बुढाथोकी कस्तो लाग्यो?
ए, उहाँको पनि राम्रो छ एक्टिङ। ए, राम्रो।
एकदमै राम्रो लाग्यो। अनि अनमोलको पहिलाको त्यो जुन क्युट फेस अनि त्यो मन पर्यो कि अहिलेको हट त्यो एक्सन अवतार मन पर्यो हजुरलाई?
दुइटै राम्रै छ।
मन पर्यो?
सबै मन। नेपाली एक्टिङ राम्रो छ,
एक्टिङमा उहाँको इम्प्रुभ,
डान्सहरूमा पनि राम्रो छ।
डान्स पनि राम्रो लाग्यो। कस्तो लाग्यो क्री?
कस्तो लाग्यो?
क्री कस्तो लाग्यो?
एकदम खतरा लाग्यो।
एन्डिङ राम्रो लागेन मलाई।
एन्डिङ मन परेन।
मलाई त एकदम राम्रो लाग्यो। एकदम मन, एकदम मन।
अनमोलको के मन पर्यो? अदिति बुढाथोकीको तपाईँ यहाँ क्री फर्स्ट सो हेरेर आउनुभयो, एकदम राम्रो लाग्यो।
राम्रै लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
बाइकमा हो, बाइकमा आएको। त्यो रेकर्ड गर्नुपर्छ। क्री हेर्नु जानुलाई पुरै
क्रीको फर्स्ट सो सकिसकेको छ, दर्शकहरू निस्किँदै हुनुहुन्छ यो फर्स्ट सो सकाएर। हेरौँ उहाँहरूको प्रतिक्रिया कस्तो लाग्यो उहाँहरूलाई क्री। क्री कस्तो लाग्यो?
राम्रो छ।
राम्रै लाग्यो।
दामी लाग्यो।
एकदम दामी छ। एक्सनहरू हुने थियो, एक्सन
इन्डिङ चाहिँ अलि मिलेन कि अलि।
भर्खर हेर्न आएको।
कस्तो लाग्यो हजुरलाई?
ठिकै लाग्यो।
क्री कस्तो लाग्यो?
ए राम्रो लाग्यो।
दामी।
ए वान छ कपाल एकदम
एकदम राम्रो।
राम्रो, एकदम पर्फेक्ट।
राम्रै, एकदम मिठो, एकदम राम्रो,
दामी, एकदमै राम्रो लाग्यो, सोचेभन्दा पनि धेरै राम्रो लाग्यो एकदम।
अनमोलको के मन पर्यो हजुर?
अनमोलको अब कम्प्लेन गर्ने कुनै बारे नै छैन। एउटा हाम्रो फ्यान्सहरूलाई डर के थियो भने एउटा राम्रो एक्टरलाई अब के अरे सपोर्ट नगर्ने, सपोर्ट गरी के अरे राम्रो लाग्यो फिल्म र सपोर्ट गरिदिनु भएको हिसाब छ। र अब अनमोल नेपालको अनमोल होइन, अब विश्वको अनमोल भनेर चिनाउनुपर्छ नेपालीले, यही आशा छ र चिनाउनुहुन्छ पनि।
हस् हस्, thank you. यहाँ सानो बाबु पनि राम्रो लाग्यो भन्दै हुनुहुन्छ, हेरौँ उहाँको प्रतिक्रिया। हेर्नुभयो?
हेर्नुभयो।
कति बेला हेर्नुभयो? फर्स्टमै हेर्नुभयो?
मर्निङ हो, मर्निङ।
कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो। के मन पर्यो अनमोलको?
फाइट।
फाइट मन पर्यो। अनि अदितिको के मन पर्यो?
डान्स।
डान्स मन पर्यो।
अनमोलको के मन पर्यो?
अनमोलको एक्सन। हजुर,
अतिथि कस्तो लाग्यो?
फेरि एकचोटि।
अतिथि कस्तो लाग्यो?
एकदम दामी।
बिन्दास टिभी